गुड मर्निङ, नमस्कार, जोजोलपाई सबै साथीहरूलाई। अहिले म यता सङ्कटानिर सङ्कटा आइपुगेका छौँ। यो संकटा मन्दिर हो साथीहरू, यो काठमाडौँको, जुन अहिले यत्तिकै हुलकुल, आज शनिबारको दिन हो नि साथीहरू, एकदमै हुलकुल हुन्छ। तपाईँहरू पनि हेर्नुहोस् है, यताबाट दर्शन गर्नुहोस् साथीहरू सबैजनाले। यो लाइन है साथीहरू सबै, यो बाहिर न्यु रोड गेटसम्म पुगेको छ यो लाइनहरू चाहिँ। यो घुम्दै फेरि पछाडि नै आएको क्या यो। मान्छेहरू कहाँ कहाँदेखि आएको छ साथीहरू, एकदमै हुलकुल भिडभाड है साथीहरू। यो संकटा मन्दिरको संकटा तपाईँ दर्शन गर्नुभयो, यताउता यहाँ जब सब गराउनु भयो भने तपाईँको दिन
सम्भूतं तमिके प्रमामि पृथिव्यासमुखोत्थितं यपठन्तु समाहितं दीपावा इति वरात्रौ दशा घटे कार्यमा विघ्न नपर्याओस्। विघ्न शान्तिर्भविष्यति नर नारी नृपाणां त भवितु सर्वनाशनम्।
Okay okay okay.
भाग्य जति टट्याउन् दुःख जति हटिजाउन्। जय गुरु गोरखनाथ। शनि सङ्कट महाकाल नौगराती साथ शुभ कामना परमेश्वरी ओम शिव गुरु शिव भव नौगराती साथ परमेश्वरी जय कल्याण हो।
यो सबै चाहिँ उ गरेको रहेछ क्या, दान दिएको बाजेहरूलाई चाहिँ दान दिएको रहेछ क्या साथीहरू। दशा ग्रह एकदमै राम्रो हुन्छ साथीहरू। जस्तै दिन दशा ग्रह नराम्रो भएको यताउता हुन्छ नि, दशा ग्रह केही दशाले गर्दा काम गर्दा काम नबनेको, केही बिरामी भएको, कोही एक्सिडेन्ट भएको, केही केही त्यस्तो त्यस्तो छ भने त्यस्तोहरूलाई पनि एकदमै राम्रो। यहाँ दिन दशा ग्रहको लागि संकटा मन्दिरमा जाने, यहाँ बट्टी साथी बालिदिने, यहाँ पाठ पढाउने क्या साथीहरू। पाठ पढायो भने एकदमै राम्रो, जप गर्छ, पाठ पढ्छ है। तर यहाँ चाहिँ खै पढ्छ होला, यहाँ यो पढाएको एकदमै राम्रो। त्यो गऱ्यो भने सबैको दशा ग्रह दिन दशाको चाहिँ एकदमै उचित, एकदमै राम्रो हुन्छ क्या साथीहरू। राशि अनुसारको औँठीहरू पनि पाउँदो रहेछ साथीहरू, जुन राशि अनुसारको टक्क के मिलाएर होइन, सङ्कटाको कुन औषधि आउने भन्ने हिसाब किताबको त्यस्तो यस्तो औँठीहरू पनि क्या। दाइ राशि अनुसार यो मतलब पञ्चधातुको क्या राशि अनुसारको औँठीहरू। तर हुन त राम्रो हुन्छ है साथीहरू, त्यो राशि अनुसारको औँठी पनि एकदमै राम्रो हुन्छ नि।
मैले तिमीलाई खुवाउने भनेको।
तपाईँ छ नि साथीहरू, जहाँ जतासुकै चिनो सिनो यताउता देखाउन गयो भने तपाईँहरूको पराई जसो जसलाई पनि यो संकटा जानु, सङ्कटामा पूजा गर्नु भन्नुहुन्छ क्या। किनकि सत्य हो, जहाँ पनि तपाईँ चिनो देखाउने यताउता गरे पनि जसलाई पनि त्यही नै भन्नुहुन्छ। किन भन्दा संकटा भनेको एकदमै कडा खालको देवता हो नि, भगवान् हो नि, कडा खालको। उताबाट मेन मन्दिर चाहिँ उताबाट जाने हो, तर चाहिँ त्यो त्यहाँबाट चाहिँ म जानु सक्ला जस्तो चाहिँ लागेन, किन भन्दा लाइनै बस्न सकिँदैन। अब यत्रो लामो ठुलो लाइन कसरी बस्ने हो? यो यताबाट जाने हो क्या साथीहरू, सबैजना लाइन बस्दै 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 छिर्दैछन्, सबजना यता लाइन बस्दै। त्यो अब यो यहाँबाट छिर्न लागेको चाहिँ हुलकुल छ नि, नटी छिर्न लागेको, उहाँहरू चाहिँ घुमघाम मात्रै गर्ने, माथि मन्दिर चाहिँ नजाने क्या। त्यो मन्दिरको वरिपरि गएर घुम्ने, त्यहाँभित्र प्रसाद पाउँछ साथीहरू, त्यहाँ माथिको प्रसाद तल राखेको हुन्छ है, त्यही प्रसाद लिने अनि यताबाट उताबाट कुनाबाट निस्किने हो क्या सबै एक चक्कर घुमेर। माथिको जुन यो टेक्जालबाट देखिरहेको छ नि माथि, इन्डियन त्यही हो संकटा मन्दिर, यहाँबाट पनि देखिन्छ संकटा त। सन्त मन्दिर रातो मच्छिन्द्रनाथ हो क्या यो। फोटो खिचेको रातो मच्छिन्द्रनाथको है यिनीहरू सबै। यो चाहिँ संकटा है, यो रातो माथिको चाहिँ संकटा, यो चाहिँ रातो मच्छिन्द्रनाथ भइहाल्यो तपाईँको मच्छिन्द्रनाथको। उता अब हिजो तपाईँ यो मच्छिन्द्रनाथ छ नि, मच्छिन्द्रनाथको नवौँ गरेको थिएँ, तर हेर्न पाएन साथीहरू। हेर्छु भनेको खै हेर्न पाउँदै पाएन, आफ्नो त्यहाँ काम छ, पसन्द छ है साथीहरू, त्यसैले गर्दा त नवौँ गर्न पनि पाएन, हेर्न पनि पाएन। Thank you, धन्यवाद साथीहरू, जुन मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई thank you. अर्को नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु।